रूपन्देहीको गैडहवा गाउँपालिकामा रहेको गैडहवा ताल क्षेत्रमा भएको चौथो गाउँपालिकाका अध्यक्ष कप खुल्ला पुरुष भलिबल उपाधि बुटोलको न्यू होराइजन स्पोर्ट्स क्लबले हात पारेको छ। मणि मुकुन्द भलिबल क्लब निलोलाई हराउँदै न्यू होराइजन विजेता भएको हो। एक रिपोर्ट।
रूपन्देहीको गैडहवा गाउँपालिकामा रहेको गैडहवा तालको पर्यटन प्रवर्धन गर्न स्थानीय निकाय लागि परेको छ। रूपन्देहीको सबैभन्दा ठूलो गैडहवा तालको पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले चौथो गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष भलिबल आयोजना गर्यो, जसमा बुटवलको न्यू होराइजनले उपाधिसँगै 1,11,111 रुपियाँ कप मेडल र प्रमाणपत्र प्राप्त गर्यो। उपविजेता मणि मुकुन्द भलिबल क्लब निलोले नगद 71,111 रुपियाँ सहित कप मेडल र प्रमाणपत्र हात पार्यो। तेस्रो भएको पस्याङ्जा भलिबल क्लबले नगद 31,100 र मणि मुकुन्द भलिबल क्लब रातोले सान्त्वना स्वरूप 21,111 रुपियाँ प्राप्त गर्यो। प्रतियोगिताको समापन गर्दै गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले भलिबल प्रतियोगिता र खेलाडीहरू मार्फत रूपन्देहीको सबैभन्दा ठूलो ताल गैडहवा तालको पर्यटन प्रबन्धन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। पालिकाले खेलकुदलाई पर्यटन प्रबन्धन र पहिचानको मुख्य सूचीको रूपमा लिँदै आएको उनको भनाइ छ। हरेक वर्ष गैडहवा तालको पर्यटन प्रवर्धनका लागि योजना सञ्चालन तथा कार्यान्वयन गर्ने उद्देश्यका साथ भलिबल प्रतियोगिता गरिएको हो।
विभिन्न ठाउँबाट खेलाडी साथीहरू आए, भाग लिनुभयो र थुप्रै दर्शकवृन्दहरूले यो गैडवा ताललाई, यो गैडवा तालमा रहेको भलिबल प्रतियोगिता, भर्खरै नयाँ बनेको भाइरल पुल र गैडवा तालको अवलोकन गरेर यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने आशावादी रहँदै गैडवा गाउँपालिकाले गैडवा ताललाई एउटा पर्यटक रूपमा अगाडि बढाउने र यो खेलको माध्यमबाट हाम्रो चाहना पर्यटन प्रवर्धनलाई वृद्धि गर्ने हाम्रो लक्ष्यका साथ
यसबाट लुम्बिनीको भ्रमणमा आउने हरेक पर्यटकहरूलाई गैडहवा तालको अवलोकन भ्रमणमा ल्याउने वातावरण बनाउन सके यहाँको सामुदायिक होमस्टे र स्थानीयहरूको रोजगारीमा समेत अवसर खुल्नेछ। मानव निर्मित 84 बिघा क्षेत्रफलमा फैलिएको रूपन्देहीको सबैभन्दा ठूलो ताल गैडहवा तालको पर्यटन प्रवर्धन हुन नसकेको अवस्थामा भलिबल प्रतियोगिताले केही सार्थकता दिने विश्वास पालिकाले लिएको छ। प्रतियोगितामा पाल्पा, कपिलवस्तु, नवलपरासी, रूपन्देही, स्याङ्जाका जारी 11 टोली प्रतिस्पर्धा गरे। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।